Hello everyone, today I am going to solve the remaining questions of classification of animals. So let's start from question number 7. 7 number भनेको छ which of the following pairs have same body plan and same symmetry. एउटै बडी प्लान भएको र एउटै सिमेट्री भएको पेयर्स कुन हो भनेको छ। Right answer is option B, that is cockroach and frog हो। किनभने कक्रोच र फ्रगले एउटै बडी प्लान देखाउँछ, that is tube within tube body plan, tube within tube body plan देखाउने गर्छ। र कक्रोच र फ्रगले एउटै सिमेट्री देखाउँछ, that is bilateral symmetry, bilateral symmetry. त्यही भएर option B is the correct answer. Option एमा भनेको छ ओबिलिया एन्ड स्टारफिस। ओबिलिया भनेको चाहिँ सनफ्योर हो, सनफ्योर। र कुन फाइलमा पर्छ भने चाहिँ सिलेन्ट्रेटा फाइलमा पर्छ। र यसले देखाउने बडी प्लान भनेको चाहिँ ब्लाइन्ड स्याक बडी प्लान हो। त्यसरी यसले देखाउने सिमेट्री भनेको चाहिँ के हो त रेडियल सिमेट्री हो। तर स्टारफिस भनेपछि के त इकाइनोडर्माटामा पर्छ। र यसले देखाउने बडी प्लान भनेको चाहिँ tube within tube body plan हो, tube within tube body plan हो। र यसले देखाउने सिमेट्री के हो त रेडियल सिमेट्री हो। किनभने चाहिँ एडल्ट इकाइनोडर्माटाले देखाउने अथवा एडल्ट स्टारफिसले देखाउने भनेको रेडियल सिमेट्री हो र लार्भाले देखाउने भनेको बाइलेटरल सिमेट्री हो। तर एडल्टलाई नै प्रायोरिटी जान्छ, त्यही भएर यहाँ रेडियल सिमेट्री देखाउने भयो। सो यसमा मिल्यो रेडियल सिमेट्री, रेडियल सिमेट्री, तर यो ब्लाइन्ड स्याक बडी प्लान, तर यो tube within tube body plan, त्यही भएर यो मिलेन। अप्सन सीको कुरा गर्दाखेरि हाइड्रा, हाइड्रा भनेपछि ओबिलिया जस्तै सिलेन्ट्रेटामा पर्ने भयो। सो यसले देखाउने बडी प्लान भनेको नि ब्लाइन्ड स्याक बडी प्लान हो, ब्लाइन्ड स्याक बडी प्लान। र सिमेट्री के हो त रेडियल सिमेट्री नै हो। त्यसै गरी अर्थमको कुरा गर्दाखेरि यसले चाहिँ tube within tube body plan देखाउँछ, tube within tube body plan देखाउँछ। र कुन सिमेट्री देखाउँछ भने चाहिँ बाइलेटरल सिमेट्री देखाउँछ। यसमा त एउटा पनि मिलेन, त्यही भएर यो त झनै हुन सक्दैन। सो अप्सन डीको कुरा गर्दाखेरि पिगन, पिगन भनेपछि बर्ड्स, यसले देखाउने भनेको tube within tube body plan हो, tube within tube body plan. Symmetry के हो त बाइलेटरल सिमेट्री हो, बाइलेटरल सिमेट्री। त्यसरी ल्युकोसोलेनिया भनेको चाहिँ क्यालक्यारियस स्पोन्जेसलाई हो, क्यालक्यारियस स्पोन्जेसलाई ल्युकोसोलेनिया भन्ने गर्छ। स्पोन्जेस भनेपछि त पोरिफेरा, पोरिफेराले देखाउने के त बडी प्लान कुन हो भनेपछि cell aggregate body plan, cell aggregate body plan. र पोरिफेराले देखाउने सिमेट्री के हो भनेपछि के हो त radial symmetry, radial symmetry. Radial symmetry चाहिँ देखाउने त हो, तर लार्भाले देखाउने हो, त्यही भएर लार्भालाई चाहिँ प्रायोरिटी जाँदैन, त्यो रेडियल सिमेट्रीलाई हुँदैन। तर अर्को एसिमेट्री हुन्छ, असिमेट्री। पोरिफेराले देखाउने भनेपछि असिमेट्री भन्नु पर्यो, किनभने चाहिँ एडल्टले देखाउँछ र प्रायोरिटी जाने भनेको एडल्टले नै हो। र यसमा पनि केही पनि मिलेन, त्यही भएर अप्सन डी पनि हुँदैन। So let's move into question number 8। Schizocoel is the body cavity हो भनेको छ। साइजोसिलोम के केमा पाउँछ? एउटा एनिलिडामा पाउँछ, आर्थ्रोपोडामा पनि पाउँछ, एन्ड the मोलस्कामा पनि पाउँछ। सो अप्सन हेरौँ, अप्सनमा मोलस्का त दिएको छ, एनिलिडा पनि दिएको छ, तर राइट एन्सर is Annelida हुन्छ। किनभने चाहिँ एभोल्युसनरी सिक्वेन्समा जाँदाखेरि पहिला के आउने त एनिलिडा आउने, त्यसपछि मात्रै मोलस्का आउने। र यो एनिलिडा भनेको चाहिँ प्योरली साइजोसिलोम हो नि त, साइजोसिलोमेट अर्गनिजम्स हो, साइजोसिलोमेट अर्गनिजम्स हो। तर मोलस्कामा त हेमोसिलोम पनि हुन्छ नि त, हेमोसिलोमेट, हेमोसिलोमेट, साइजोसिलोमेट त हो, त्यसको सँगसँगै हेमोसिलोमेट पनि हुन्छ। त्यही भएर दुईटै कुराले हेर्दाखेरि Annelida is the best answer. Echinodermata भनेपछि इन्टेरोसिलोमेट हुन्छ, इन्टेरोसिलोमेट। त्यसरी प्लेटिहेल्मिन्थेस भनेपछि acoelomate, acoelomate. So let's move into next question. Next क्वेसनमा भनेको छ starfish, sea star or asterion belongs to भनेपछि स्टारफिस भनेको चाहिँ इकाइनोडर्माटा फाइलममा बिलोङ्स टु भन्ने। इकाइनोडर्माटाको कुरा गर्दाखेरि एउटा सी क्युकुम्बर पनि पर्छ यसमा र सी अर्चिन पनि पर्छ, बट के त सी एनिमोन चाहिँ पर्दैन। सी एनिमोन भनेको एन्टोजोआ, एन्टोजोआ चाहिँ पर्दैन, किनभने चाहिँ एन्टोजोआ भने त सिलिन्ट्रेटाको मेम्बर हो, त्यही भएर यो चाहिँ सिलिन्ट्रेटामा पर्छ। त्यसै गरी अप्सन एमा भनेको छ मोलस्का, मोलस्काको कुरा गर्दाखेरि चाहिँ स्नेलहरू पर्छ, त्यसै गरी सेपिया पर्छ। सेपिया भने चाहिँ क्युटल्स हो, सिम्पली यसलाई क्युटल फिस पनि भन्ने गर्छ। त्यसै अर्को हुन्छ अक्टोपस, अक्टोपस भनेको चाहिँ डेभिल फिस हो, डेभिल फिस। त्यसै गरी एनलिड्सको कुरा गर्दाखेरि एनलिडामा त पपुलरली एउटा अर्थवर्म छँदैछ, अर्को स्यान्डोम छँदैछ र लिचहरू पर्ने गर्छ, धेरै पर्छ र यति एक दुईवटा example. So let's move into question number 9। Which one is true fish भनेको छ। ट्रु फिस भन्ने बित्तिकै फर्स्टमै गरेको थियौँ हामीले, डग फिस पनि यसमा पर्छ, क्याटफिस पनि यहीमा पर्छ, फ्लाइङ फिस पनि यहीमा पर्छ। फ्लाइङ फिसलाई चाहिँ एक्जोसिटस पनि भन्ने गर्छ, एक्जोसिटस। त्यसपछि प्लस सी हर्स पनि पर्छ, सी हर्स। यो चाहिँ ट्रु फिसको इक्जाम्पल हो। र यसमा चाहिँ यहाँ फ्लाइङ फिस दिएको छ र यहाँ अप्सन डीमा फ्लाइङ फिस दिएको छ। So flying fish is the true fish हुने भयो। डेभिल फिस भने चाहिँ अक्टोपस भइहाल्यो, क्युटल फिस भने चाहिँ सेपिया भइहाल्यो, यो चाहिँ मोलस्काभित्र परिहाल्यो। मोलस्का भनेको इन्भर्टिब्रेट फाइलम हो, यो चाहिँ फल्स फिस हुने भइहाल्यो। सिल्भर फिस भने चाहिँ आर्थ्रोपोडा, आर्थ्रोपोडा पनि इन्भर्टिब्रेट फाइलम हो। त्यही भएर इन्भर्टिब्रेट चाहिँ कहिले पनि भर्टिब्रेट हुन सक्दैन, फिस हुन सक्दैन, किनभने चाहिँ भर्टिब्रेट हो फिस चाहिँ। So let's move into question number 10. Coelom derive from the blastocoel. ब्लास्टोसिलबाट derive हुने सिलोमलाई चाहिँ सिडोसिलोम भनिन्छ। किनभने चाहिँ सिडोसिलोम चाहिँ कसरी बन्छ भने चाहिँ ब्लास्टोसिल is filled by के त, blastocoel is filled by mesoderm. मिजोडमले fill गरेको हुन्छ, तर कसरी त पार्टली, पार्सियली, हाफ चाहिँ मिजोडम हुन्छ, हाफ चाहिँ ब्लास्टोसिल नै हुन्छ र त्यो ब्लास्टोसिल हाफ त्यहीँ रहिरहन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ ब्लास्टोसिलोमेट अथवा ब्लास्टोसिल पनि भनिन्छ। सिडोसिलोमलाई ब्लास्टोसिलोम पनि भनिन्छ यसलाई। सिम्पली भन्दाखेरि ब्लास्टोसिलबाट बनेको सिलोम चाहिँ सिडोसिलोम हो। साइजोसिलोमेट, हेमोसिलोमेट, इन्ट्रोसिलोमेट यसको बारेमा अलरेडी भइसकेको छ, यसलाई डबल नगरौँ। क्वेसन नम्बर 11 मा भनेको छ which are the following, यहाँ चाहिँ डबल भएको रहेछ। Following is the smallest unit of classification. क्लासिफिकेसनको कुरा गर्दाखेरि सबभन्दा फर्स्टमा किङडम पर्छ, किङडम पछि फाइलम, एनिमल भएपछि फाइलम, प्लान्ट भएपछि डिभिजन, त्यसपछि class order family, class order family, त्यसपछि जिनस स्पेसिस, जिनस स्पेसिस। यतिसम्म चाहिँ क्लासिफिकेसनको युनिट हो। यहाँभन्दा तल चाहिँ सब स्पेसिस पनि हुन्छ, त्यसपछि भेराइटीहरू पनि हुन्छ, तर यसलाई चाहिँ के त क्लासिफिकेसनमा लिँदैन। भनेपछि यहाँ भेराइटी लेखेको यसलाई चाहिँ लिँदै लिँदैन। अब यसमा हेर्नु पर्दाखेरि यसलाई सम्झिने तरिका at the rate keep pots or dish clean, otherwise family gets sick भन्ने पनि भयो, नत्र पनि त्यस्तो गाह्रो छैन। किङडम, त्यसपछि फाइलम, त्यसपछि क्लास अर्डर फ्यामिली, त्यसपछि जिनस स्पेसिस। सो यसमा सबभन्दा स्मलेस्ट युनिट भनेको त तलतिर गएको सबभन्दा स्मलेस्ट हुन्छ। सबभन्दा स्मलेस्ट भनेको चाहिँ स्पेसिस हो, स्पेसिस दिएको छ, species is the correct answer. त्यसभन्दा हल्का ठुलो भनेको चाहिँ जिनस, त्यसपछि फ्यामिली, त्यसपछि अर्डर, त्यसपछि क्लास, त्यसपछि डिभिजन अर फाइलम, त्यसपछि किङडम भनेको सबभन्दा ठुलो युनिट हो क्लासिफिकेसनको। So right answer is species हुने भयो। So let's move into question number 12. Most primitive organisms is भनेको छ। Right answer is option is that is Monera हुन्छ। यो चाहिँ मोनेरा भनेपछि चाहिँ के हो त युनिसेलुलर प्रोकार्योट्स हो नि त। युनिसेलुलर प्रोकार्योट्स भइसकेपछि सबभन्दा प्रिमिटिभ अर्गनिजम्स नै हो। प्रोटिस्ट भनेपछि युनिसेलुलर त युनिसेलुलर नै हो, तर युक्यारियोट्स हो। यसमा चाहिँ वेल डेभलपेड न्युक्लियस हुन्छ। यसमा चाहिँ के हुन्छ त एकदम लेस डेभलपेड के हुन्छ त न्युक्लियस हुने गर्छ। त्यसै गरेर फङ्गाई भनेपछि चाहिँ यो चाहिँ युनिसेलुलर पनि हुन्छ, मल्टिसेलुलर पनि हुन्छ। त्यही भएर युनिसेलुलर अर मल्टिसेलुलर के हो त युक्यारियोट्स हो, युक्यारियोट्स हो। त्यही भएर युक्यारियोटिक लेख्न पाइयो। र स्याप्रोफाइटिक हो, स्याप्रोफाइटिक के हो त स्याप्रोफाइटिक हेटेरोट्रप्स, हेटेरोट्रप्स। स्याप्रोफाइटिक भन्नुको कारण चाहिँ यो चाहिँ dead and decaying organic matter खाएर चाहिँ बाँच्छ, अथवा dead and decaying organic म्याटरमा बस्छ। तर हेटेरोट्रप्स भन्नुको कारण चाहिँ यसमा क्लोरोफिल हुँदैन, क्लोरोफिल एब्सेन्ट हुन्छ, त्यो भएर यसलाई हेटेरोट्रप्स भन्यो। त्यसै गरेर एल्गीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मल्टिसेलुलर हुन्छ, कोही चाहिँ युनिसेलुलर होला तर मल्टिसेलुलर हुन्छ। त्यसपछि यो के हुन्छ त क्लोरोफिलस हुन्छ। क्लोरोफिलस भनेको चाहिँ अटोट्रप्स हुन्छ, आफ्नो खाना आफै बनाउन सक्छ। किन बनाउन सक्छ त यसमा क्लोरोफिल हुन्छ, क्लोरोफिल भइसकेपछि यसले फोटोसिन्थेसिसबाट खाना बनाउन सक्यो। So let's move into question number 13. Complexity of organisms is of भनेको छ। कम्प्लेक्सिटी अफ अर्गनिजम्स भनेको के को बेसिस हो भनेपछि उसको बेसिस हो थ्री किङडम सिस्टम अफ क्लासिफिकेसनको बेसिस हो है त, three kingdom system of classification. र यसमा चाहिँ कम्प्लेक्सिटी अफ अर्गनिजम्समा यसमा सेल हुन्छ, अर्गनिजम्सभित्र सेल हुने हो, सेलभित्र युनिसेलुलर मल्टिसेलुलर त हुने सेलको टाइप, एउटा युनिसेलुलर हुन्छ, अर्को मल्टिसेलुलर हुन्छ। टु किङडम सिस्टम अफ क्लासिफिकेसनको किङडम एनिमिलिया र प्लान्टीमा मल्टिसेलुलर भइसक्यो, त्यही भएर अब यसमा थ्री किङडम बनाउनुको लागि त युनिसेलुलर चाहियो, युनिसेलुलर पनि के चाहियो त युक्यारियोट्स चाहियो। So unicellular eukaryotes is the right answer, that is option B is the correct answer. A C D चाहिँ हुँदैन। So let's move into question number 14. Question number 14 मा भनेको छ which of the following category contains the organisms least similar to each other अथवा one another। एक अर्कामा एकदमै कम सिमिलर भएको कुन क्याटेगोरीमा छ भनेको छ। सो सिम्पली यसको कुरा गर्दाखेरि त्यही क्लासिफिकेसनको कुरा गरौँ। किङडम, किङडम पछि फाइलम, फाइलम पछि क्लास, अर्डर, त्यसपछि फ्यामिली, त्यसपछि जिनस, त्यसपछि स्पेसिस हो। स्पेसिस यसमा माथिदेखि तल तल जाँदाखेरि के हुने हो त सिमिलारिटी हुन्छ नि त, त्यो सिमिलारिटी एक अर्गनिजम्सहरूमा देखिने सिमिलारिटी चाहिँ बढ्दै बढ्दै जान्छ। सो स्पेसिसमा अलिक बढी सिमिलारिटी हुन्छ, जिनसमा झनै कम सिमिलारिटी हुन्छ। यस्तो गर्दै गर्दै किङडममा चाहिँ एकदमै कम सिमिलारिटी हुने। यसमा के भनेको छ भने एकदमै कम सिमिलारिटी कुन हो भनेको छ। किङडम दिएको छ, किङडम दिएको छैन, फाइलम दिएको छ, छैन, क्लास दिएको छ, छ हो, क्लासमा चाहिँ एकदमै कम सिमिलारिटी देखिने हो। त्यसपछि सबभन्दा बढी सिमिलारिटी देखिने भनेको चाहिँ स्पेसिसमा, यो अरू चाहिँ हुने भएन। So let's move into question number 15. Hemocoel is present in भनेपछि हेमोसिल कसको कसमा पाउँछ? एउटा आर्थ्रोपोडामा पाउँछ, अर्को चाहिँ केमा पाउँछ त मोलस्कामा पाउँछ, मोलस्का। सो आर्थ्रोपोडा र मोलस्का दिएको छ यहाँ। सो यसमा चाहिँ आर्थ्रोपोडा दिएको छ, आर्थ्रोपोडाको इन्सेक्ट दिएको छ, त्यो भएको कारणले गर्दा insect is the correct answer. Segmented worms भन्ने त यो एनलिड्स हो, एनलिड्स चाहिँ हेमोसिल होइन। राउन्ड वर्म्स भने चाहिँ एक्स हेलमिन्थेस, जसलाई नेमाटोड पनि भन्नु पायो। नेमाटोड भने त स्युडोसिलोमेट हो, स्युडोसिलोमेट। फ्ल्याटवर्म्स भने चाहिँ प्लेटिहेलमिन्थेस, यो चाहिँ असिलोमेट हो, असिलोमेट भइहाल्यो। So let's move into question number 16. 16 नम्बरमा भनेको छ the excretion in birds and reptiles. So birds reptiles भन्ने एक्सक्रिसन अथवा एक्सक्रिटरी प्रोडक्ट भनेको युरिक एसिड हो, त्यही भएर बर्ड्स रेप्टाइल्सलाई युरिकोटेलिक अर्गनिजम्स भनिन्छ। So right answer is option C, that is uricotelic. र युरिकोटेलिक अर्गनिजम्समा अरू के के पर्छ भनेर सम्झिनुको लागि एट the rate be रे भनेर सम्झिने। बीबाट पर्छ बर्ड्स, आईबाट इन्सेक्ट्स र आरईबाट reptiles. So birds, insects and reptiles are the examples of uricotelic organisms हुने भयो। त्यसै गरी अप्सन नम्बर एमा भनेको छ एमिनोटेलिक अर्गनिजम्स। जुन अर्गनिजम्सले एमिनो एसिडलाई एक्सक्रिटरी प्रोडक्ट रूपमा निकाल्छ त्यसलाई एमिनोटेलिक अर्गनिजम्स भनिन्छ। र इक्जाम्पल भन्नुपर्दा मोलस्काको युनियो पर्छ, त्यसै गरी स्टारफिस पर्ने गर्छ जुन चाहिँ इकाइनोडर्माटाको। त्यस्तै गरेर अप्सन नम्बर बीमा भनेको छ अमोनोटेलिक अर्गनिजम। जुन अर्गनिजम्सले अमोनियालाई एक्सक्रिटरी प्रोडक्ट रूपमा निकाल्छ त्यो अर्गनिजम्सलाई एमोनोटेलिक अर्गनिजम्स भन्ने हो। र इक्जाम्पल भन्नुपर्दाखेरि प्रोटोजोआदेखि एनलिडासम्म पर्ने गर्छ, एनलिडासम्मका अर्गनिजम्सहरू पर्ने गर्छन्। त्यसै गरेर बोनी फिस पनि यही भित्र पर्छ। त्यसै गरी एम्फिबियन ट्याडपोलहरू पनि त्यहीमा भित्र पर्ने गर्छ। एम्फिबियाको tadpole, amphibian tadpole are the examples of the ammonotelic organisms. त्यसै गरी अप्सन नम्बर डीमा भनेको छ युरियोटेलिक अर्गनिजम्स। जुन अर्गनिजम्सले युरियालाई एक्सक्रिटरी प्रोडक्ट रूपमा निकाल्छ त्यसलाई चाहिँ युरियोटेलिक अर्गनिजम्स भन्ने हो। इक्जाम्पल भन्नुपर्दाखेरि म्यामल्स पर्ने गर्छ, हामीहरू पनि यही भित्र पर्ने हो। त्यसै गरी बोनी फिसको सट्टामा चाहिँ यहाँ कार्टिलेजिनस फिसेसहरू पर्ने गर्छ, कार्टिलाजिनस फिसेस। त्यसै गरी एम्फिबियन ट्याडपोलको सट्टामा चाहिँ यहाँ के हुन्छ त सेमी एक्वेटिक एम्फिबियन हुन्छ, सेमी एक्वेटिक एम्फिबियनमा पनि त्यो पनि एडल्टहरूले, सेमी एक्वेटिक एम्फिबियन भन्ने बित्तिकै एडल्ट, जस्तै कि एउटा फ्रगले र अर्को टोडले पनि युरिया निकाल्छ, त्यही भएर युरियोटेलिक हुन्छ। त्यसै गरेर अमोनोटेलिकमा मैले भने कि प्रोटोजोआदेखि एनलिडासम्मका ओरिजिन्सहरू पर्छन्, तर एक्सेप्सनली यसमा चाहिँ के हुन्छ भने चाहिँ एनलिडाको अर्थम, त्यसै गरेर नेमाटोडको एस्क्यारिस, यो चाहिँ के हुन्छ भने चाहिँ यिनीहरू चाहिँ अमोनिया त निकाल्छ तर अलिक कम निकाल्छ, त्यही भएर युरिया चाहिँ बढी निकाल्छ। तिनीहरूलाई चाहिँ के भन्न सकियो त मोर युरियोटेलिक भन्न सकियो, किनभने चाहिँ बढी युरिया निकाल्छ तर लेस अमोनोटेलिक, किनकि लेस अमोनिया निकाल्छ त्यही भएर। त्यसै गरी अप्सन नम्बर ईमा भनेको छ गुएनोटेलिक। जुन अर्गनिजम्सले गुएनिनलाई एक्सक्रिटरी प्रोडक्ट रूपमा निकाल्छ त्यसलाई चाहिँ गुएनोटेलिक भन्ने हो। र इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ स्पाइडर पर्छ एन्ड स्कर्पियन पर्छ, scorpion. Let's move into next question. 17 भनेको छ term biology was given by भनेपछि लेमार्क एन्ड ट्रेभाइनस हो। एरिस्टोटल भनेको चाहिँ फादर अफ बायोलोजी।
जुलोजीको फादर भएको कारणले गर्दा उहाँले एउटा बुक लेख्नुभएको छ। जुलोजी भन्ने चाहिँ एनिमलसँग रिलेटेड होला, that is Historia Animalium अथवा एनिमालिया भन्ने। त्यसै गरी थियोफ्रास्टस भनेको चाहिँ फादर अफ बोटनी हो। सो बोटनी भनेपछि प्लान्टसँग रिलेटेड बुक लेख्नुभएको छ उहाँले। त्यो बुकको नाम हो हिस्टोरिया प्लान्टारम हो, प्लान्टारम। त्यसै गरेर एरिस्टोटललाई चाहिँ फाउन्डर अफ इम्ब्रियोलोजी पनि भनिन्छ, इम्ब्रियोलोजी। त्यसै गरेर फाउन्डर अफ ट्याक्सोनोमी पनि भनिन्छ। त्यस्तै गरेर option number D Carolus Linnaeus छ। कार्लस लिनियसले चाहिँ two kingdom system of classification पनि दिनुभएको छ, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि दिनुभएको छ। यो अगाडि पनि मैले सबै लेखिसकेको छु। र कार्लस लिनियसले चाहिँ artificial or sexual system of classification पनि दिनुभएको छ। Sexual or artificial system of classification, artificial system of classification was given by भने कार्लस लिनियस। र कार्लस लिनियसले के को बेसिसमा दिनुभएको छ भनेपछि based on few morphological characters. त्यो चाहिँ के हो भनेपछि स्टामेन हेल्प इन रिप्रोडक्सन भन्ने क्यारेक्टर्स यो चाहिँ के दिनुभएको छ त्यसको बेसिसमा सेक्सुअल सिस्टम र आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन। त्यस्तै गरेर let's move into question number 18। 18 नम्बरमा भनेको छ study of human race. Human रेसको बारेमा स्टडी गर्ने अथवा ह्युमन बिहेभियरको बारेमा स्टडी गर्ने साइन्सलाई चाहिँ इथ्नोलोजी भनिन्छ। So right answer is option B. Option एमा भनेको छ युजेनिक्स। युजेनिक्स भनेको चाहिँ improvement or betterment of human race by using the law of genetics हो। र यो के को लागि हुन्छ भनेपछि फ्युचर चेन्जको लागि, फर फ्युचर चेन्ज। त्यस्तै गरी अर्को हुन्छ युथेनिक्स भन्ने र अर्को हुन्छ युफेनिक्स भन्ने, जुन चाहिँ के को लागि हुन्छ भनेपछि फर प्रेजेन्ट चेन्जको लागि, प्रेजेन्ट चेन्ज। र यसको डेफिनेसन चाहिँ अलरेडी अगाडि भनिसकेको छु मैले क्वाडमा। सो अप्सन बीको कुरा गर्दाखेरि फेनोलोजी, फेनोलोजी भनेको स्टडी अफ बर्ड माइग्रेसन हो, यो पनि भइसकेको छ। र अप्सन सीमा भनेको छ इन्टोमोलोजी, इन्टोमोलोजी भनेको चाहिँ स्टडी अफ इन्सेक्ट्स हो। So let's move into question number 19। 19मा भनेको छ which of the following phylum is acoelomate. कुन फाइलम चाहिँ असिलोमेट हो भनेको छ। असिलोमेटमा चाहिँ फाइलम पोरिफेरादेखि प्लेटिहेल्मिन्थेससम्म पर्छ, टु प्लेटिहेल्मिन्थेस। त्यही भएको कारणले गर्दाखेरि so right answer is option A हुन्छ, प्लेटिहेल्मिन्थेस। सेस्टोडा भने चाहिँ एउटा क्लास मात्रै हो प्लेटिहेल्मिन्थेसको, होल प्लेटिहेल्मिन्थेस नै असिलोमेट हो भने चाहिँ सेस्टोडा मात्रै त होइन नि त, त्यही भएर right answer is option A, that is Platyhelminthes हुन्छ। नेमाटोड्स भने चाहिँ सिम्पली के हो त, स्युडोसिलोमेट हो, स्युडोसिलोमेट। त्यसै गरी एनलिडा भनेको चाहिँ युसिलोमेट देखाउने गर्छ, युसिलोमेटमा पनि साइजोसिलोमेट, साइजोसिलोमेट देखाउने गर्छ। So let's move into question number 20। 20मा भनेको छ the organisation sponge. Sponge भनेको चाहिँ पोरिफेरा, पोरिफेराले देखाउने भनेको सेलुलर ग्रेड अफ अर्गनाइजेसन हो। So right answer is option A. Cell tissue grade भनेपछि टिस्युलाई प्रायोरिटी दिने हो। सो टिस्यु ग्रेड भन्ने भनेको कसमा हो त, सिलेन्टुरेटामा, सिलेन्टुरेटा। त्यसै गरी प्रोटोप्लाज्मिक र असेलुलर भनेपछि चाहिँ प्रोटोप्लाज्मले अर्कोमा त्यो त प्रोटोजोआले देखाउने गर्छ। त्यसै गरेर अप्सन नम्बर डीमा आउने छ अर्गन सिस्टम, प्रायोरिटी दिने सिस्टमलाई हो। सिस्टममा कसले कसले देखाउँछ भनेपछि के भन्नुभयो त, एनिलिडादेखि कोर्डेटासम्म, Annelida to Chordata. So let's move into question number 21। Metazoan without tissue grade of organization. So सबभन्दा फर्स्टमा चाहिँ यहाँ के बुझ्नु पर्यो भने चाहिँ मेटाजोन बुझ्नु पर्यो। मेटाजोआ, मेटाजोआमा चाहिँ दुईवटा कुरा पर्छ, एउटा पाराजोआ पर्छ र अर्को पर्ने गर्छ युमेटाजोआ। युमेटाजोआ पाराजोआमा चाहिँ पोरिफेरा पर्ने हो, युमेटाजोआमा चाहिँ सिलेन्टिरेटादेखि सिलेन्टिरेटा टु कोर्डेटासम्म पर्ने हो। सो यसमा के भनेको छ, मेटाजोन भनेको छ। मेटाजोन भनेपछि चाहिँ यी दुइटै पर्ने भइहाले, पाराजोआ पनि युमेटाजोआ पनि पर्ने भइहाल्यो। Without tissue grade, tissue grade नभएको भनेपछि त्यसमा त के ग्रेड मात्रै रहेछ त, अर्गन ग्रेड पनि भएन, सिस्टम ग्रेड पनि भएन, भनेपछि त टिस्यु ग्रेडै नभएको भने त सेलुलर ग्रेड हो नि त। सेलुलर ग्रेड चाहिँ केमा पाइन्छ भनेपछि पोरिफेरामा पाइन्छ, जुन चाहिँ पाराजोआ हुने भयो। So right answer is option B, that is Parazoa. Cnidarian भनेपछि त सिलेन्ट्रेटा भइहाल्यो, त्यो त युमेटाजोआभित्र परिहाल्यो र टिस्यु ग्रेड अफ अर्गनाइजेसन पनि भइहाल्यो। ड्युटेरोस्टोमिया पनि हुँदैन, युमेटाजोआ पनि हुँदैन। So let's move into question number 22। Cell tissue grade of organization.
यसलाई प्रायोरिटी दिने भनेको यो टिस्युलाई हेर्ने हो। टिस्यु ग्रेड अफ अर्गनाइजेसन भनेको चाहिँ कसमा हुन्छ त? सिलेन्टेरेटामा हुन्छ। So right answer is option A Hydra, किनभने चाहिँ हाइड्रा सिलेन्टेरेटा। स्पन्ज भन्ने त पोरिफेरा भइहाल्यो, जसले चाहिँ सेलुलर ग्रेड अफ अर्गनाइजेसन देखाउने हो। स्टारफिस भनेपछि इकाइनोडर्माटा, लिभर फ्लुक भनेपछि चाहिँ प्लेटिहेल्मिन्थेस। सो यो चाहिँ नहुने भयो। So let's move into question number 23. Which level of organization is found in majority of animal? एनिमल्सको majority अथवा मोस्ट अफ the एनिमलमा कुन लेभल अफ अर्गनाइजेसन हुन्छ भनेपछि right answer is option D, organ system of grade of organization. किनभने चाहिँ अर्गन सिस्टम ग्रेड अफ अर्गनाइजेसनमा के के पर्छ भनेपछि एनिलिडादेखि कोर्डेटासम्म पर्ने गर्छ। एनिलिडा, अर्थोपोडा, मोलस्का, इकाइनोडर्माटा, कोर्डेटा पर्ने गर्छ। र यही भित्रमा यो अर्थोपोडा भनेको चाहिँ के हो त? अर्थोपोडा भनेको चाहिँ फर्स्ट लार्जेस्ट फाइलम हो। त्यस्तै गरेर मोलस्का भनेको के हो भनेपछि सेकेन्ड लार्जेस्ट फाइलम हो। फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट फाइलम यही भित्र पर्छ भनेपछि अर्गन सिस्टम ग्रेड अफ अर्गनाइजेसनमा चाहिँ एकदमै बढी एनिमल्सहरू पर्ने गर्छन्। So let's move into question number 24. Blind sac body plan is shown by भनेपछि ब्लाइन्ड सेक बडी प्लान भनेपछि @PCB सम्झिनु पर्यो। ब्लाइन्ड सेक बडी प्लान कसले देखाउँछ त? प्लेटिहेल्मिन्थेसले र सिलेन्ट्रेटाले। सो स्पन्जेस भनेको पोरिफेरा हुँदै हुँदैन। निडारियन एन्ड फ्ल्याटवर्म्स यो चाहिँ करेक्ट हुन्छ, किनभने निडारियन भनेको सिलेन्ट्रेटा हो, फ्ल्याटवर्म्स भनेको प्लेटिहेल्मिन्थेस हो। So right answer is option B. Flatworms त हो ब्लाइन्ड सेक बडी प्लान, तर राउन्ड वर्म चाहिँ होइन। त्यसरी राउन्ड वर्म पनि होइन, अर्थवर्म पनि होइन। So that's all about it. So let's move into question number 25. 25 नम्बरमा भनेको छ which of the body plan is found in nematodes. नेमाटोड्समा कुन बडी प्लान पाइन्छ भनेको छ। Right answer is option C, that is tube within tube body plan पाइन्छ। त्यसै गरी अप्सन नम्बर एमा भनेको छ blind sac body plan. Blind sac body plan चाहिँ सिलेन्ट्रेटामा पाइने हो, सिलेन्टिरेटा, र अर्को प्लेटिहेल्मिन्थेसमा पाइने, प्लेटिहेल्मिन्थेस। त्यसरी अप्सन नम्बर बीमा भनेको छ cell aggregate body plan. Cell aggregate body plan चाहिँ पोरिफेरामा पाइने। So let's move into question number 26. 26मा भनेको छ radial symmetry is found in. Radial symmetry चाहिँ पोरिफेरामा पाइन्छ। पोरिफेराको नि एडल्ट कि लार्भा भनेपछि लार्भामा हो। सो लार्भामा भइसकेको कारणले गर्दाखेरि यसलाई प्रायोरिटी चाहिँ दिइँदैन, एडल्टलाई दिने हो प्रायोरिटी। त्यसपछि सिलेन्ट्रेटा पर्ने गर्छ, सिलेन्ट्रेटा। त्यसपछि अर्को पर्छ इकाइनोडर्माटा। इकाइनोडर्माटाको लार्भा कि एडल्ट भनेपछि चाहिँ के भन्नु पर्छ? एडल्ट पर्छ, त्यही भएर यसलाई प्रायोरिटी एडल्टमै जाने हो। सो सिलेन्ट्रेटा र इकाइनोडर्माटा भएको अप्सन हेर्नु पर्यो। So option C is the correct answer, किनभने सिलेन्ट्रेटा र इकाइनोडर्माटा दिएको छ। सो अप्सन एमा भनेको छ पोरिफेरा। पोरिफेराले देखाउने, उसको लार्भाले देखाउने त रेडियल सिमेट्री हो, तर उसको एडल्टले देखाउने भनेको चाहिँ असिमेट्री हो र प्रायोरिटी दिने भनेको नि असिमेट्रीलाई हो। त्यसपछि सिलेन्ट्रेटाको त रेडियल सिमेट्री भइहाल्यो। आर्थ्रोपोडा र मोलस्का दुईटैले देखाउने भनेको चाहिँ बाइलेटरल सिमेट्री हो। त्यसपछि उस अप्सन नम्बर डीमा भनेको छ सिलेन्ट्रेटा, जसले चाहिँ रेडियल सिमेट्री देखाउने हो, र प्लेटिहेल्मिन्थेसले के देखाउने भनेपछि बाइलेटरल सिमेट्री देखाउने हो। So let's move into question number 27. Bilateral symmetry is absent in. Bilateral symmetry absent भनेको त बाइलेटरल सिमेट्री कसँग कसँग पाउँछ त? प्लेटिहेल्मिन्थेसदेखि कोर्डेटासम्म पाउने हो। सो प्लेटिहेल्मिन्थेस भन्दा अगाडिका फाइलमहरू हेर्नु पर्यो। अगाडिको फाइलममा के छ? ओबेलिया दिएको रहेछ। Obelia is the correct answer, किनभने ओबेलिया भने चाहिँ हाइड्रोजोआ क्लासमा पाउने गर्छ। Hydrozoa class of phylum Coelenterata. Coelenterata फाइलमको Hydrozoa क्लासमा पर्ने गर्दछ ओबेलिया, जसलाई सनफ्युर पनि भनिन्छ, र यसैले नै बाइलेटरल सिमेट्री देखाउँदैन। र फ्रग, अक्टोपस, म्यामल्सले चाहिँ बाइलेटरल सिमेट्री देखाउने हो, बाइलेटरल सिमेट्री देखाउँछ। So let's move into question number 28. 28मा भनेको छ अल ट्राइबोब्लास्टिक एनिमल्स। मैले पहिले भनेको थिएँ ट्राइबोब्लास्टिक एनिमल जति भन्छन् त्यो सबै बाइलेटरल सिमेट्री देखाउँछ भन्ने छ। सो बाइलेटरल सिमेट्री जति पनि ट्राइबोब्लास्टिक एनिमलहरू हुन्छन् त्यो सबले बाइलेटरल सिमेट्री देखाउँछन्। So right answer is option C. अर्को बारेमा अलरेडी भइसकेको छ, यसलाई डबल भनिराख्नु पर्दैन। So let's move into question number 29. 29मा भनेको छ an animals having diploblastic and acoelomate condition. पहिला असिलोमेट भनेपछि त कहाँदेखिसम्म त पोरिफेरादेखि प्लेटिहेल्मिन्थेससम्मकोलाई असिलोमेट भन्नु पर्यो। त्यसै गरी डाइप्लोब्लास्टिक भनेपछि चाहिँ पोरिफेरा एन्ड the Coelenterata पर्ने भयो, सिलेन्ट्रेटा। सो प्लेटिहेल्मिन्थेस त पर्दैन, अब पोरिफेरा र सिलेन्ट्रेटा मध्ये एउटा कुनै हुनु पर्यो। सो एस्क्यारिस भनेपछि नेमाटोड्स हो, यो त हुनै सकेन। त्यसै गरी मेट्रिडियम भनेपछि प्लुमेज एनिमल हो, यो चाहिँ एक्चुअली के हो त सिलेन्ट्रेटा हो। सो यही नै एन्सर हुनसक्छ, यो एन्सर नै होला। सो डुगेसिया भनेपछि चाहिँ सेस्टोडा नभएर टर्बेलारिया क्लास अफ प्लेटिहेल्मिन्थेसमा आउँछ, जुन प्लेटिहेल्मिन्थेस चाहिँ डाइप्लोब्लास्टिक होइन, त्यही भएर यो पनि भएन, यो पनि भएन। र पेरिप्लानेटा अमेरिकाना भन्ने चाहिँ अमेरिकन कक्रोच, यो त अर्थोपोडामा पर्यो, अर्थोपोडा त झनै भएन। So let's move into question number 30। 30 नम्बरमा भनेको छ segmentation and metamerism is first seen in. So segmentation र मेटामेरिजम फर्स्ट केमा देखिन्छ भनेको छ। Right answer is option C, that is एनलिड्समा हो, किनभने एनलिड्समा एक्सटर्नल सेगमेन्टेसन पनि हुन्छ, इन्टर्नल सेगमेन्टेसन पनि हुन्छ, जुन चाहिँ एकअर्काको करस्पोन्डिङमा हुन्छ। त्यही भएर सेगमेन्टेसन र metamerism is first seen भनेपछि एनलिड्स हुन्छ। सो के लेख्न पायो त? External and the internal segmentation are corresponding to each other, corresponding to each other. So that's why annelid shows the true metamerisms or segmentation. त्यसै गरेर अप्सन नम्बर ईमा भनेको छ फ्ल्याटवर्म्स। फ्ल्याटवर्म्स भनेको चाहिँ प्लेटिहेल्मिन्थेस, प्लेटिहेल्मिन्थेसले चाहिँ स्युडोमेटामेरिजम देखाउँछ। स्युडोमेटामेरिजम किन देखाउँछ भनेपछि आज के हुन्छ त? बडी अफ फ्ल्याटवर्म्स के भएको हुन्छ? Is divided into many segment, is divided into many segments. र ती सेगमेन्ट्सहरूलाई कलेक्टिभली भन्नुपर्दाखेरि कल्ड के भनिन्छ त? प्रोग्लोटिड्स भनिन्छ। त्यही भएको कारणले गर्दाखेरि फ्ल्याटवर्म्सले चाहिँ स्युडोमेटामेरिजम देखाउँछ। त्यसै गरी आर्थ्रोपोडाले चाहिँ एक्सटर्नल सेगमेन्टेसन देखाउँछ। External segmentation or external metamerism is shown by भनेपछि आर्थ्रोपोडा आउँछ। तर बट भर्टिब्रेटले चाहिँ के देखाउने हो त? भर्टिब्रेटले चाहिँ इन्टर्नल सेगमेन्टेसन देखाउँछ, इन्टर्नल सेगमेन्टेसन। त्यस्तै गरेर अप्सन नम्बर एमा भनेको छ स्पोन्ज, यो हुँदैन, र बीमा भनेको छ जेलीफिस, र सी डीमा भनेको छ राउन्ड वर्म, यो पनि हुँदैन, यसले केही पनि देखाउँदैन त्यस्तो metamerism. So let's move into question number 30, body cavity line by mesoderm. So मिजोडर्मले line गरेको बडी क्याभिटी कुन हो भनेको छ। Right answer is option A, that is coelom हो। र सिलोम र ब्लास्टोसिस्टको कुरा गर्दाखेरि चाहिँ यी दुईटै के हो त? फ्लुइड फिल्ड बडी क्याभिटी हो। So fluid filled body cavity हो दुईटै, जुन चाहिँ के कस बेला डेभलप हुने गर्छ त? सिलोम चाहिँ पहिला सिलोमको कुरा गर्दाखेरि सिलोम चाहिँ लेटर ड्युरिङ ग्यास्ट्रुलेसनमा हुन्छ, ग्यास्ट्रुला स्टेजतिर बन्ने गर्छ। तर ब्लास्टोसिस्टको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अर्लियर पहिले नै बन्ने गर्छ, ड्युरिङ ब्लास्टुला स्टेज अथवा ब्लास्टुलेसनको बेलामा चाहिँ बन्ने गर्छ। त्यसै गरेर सी भनेको छ आर्सेन्टोन और ग्यास्ट्रोसिल, यो चाहिँ के हो त? ट्युब लाइक क्याभिटी हो, ट्युब लाइक क्याभिटी जुन चाहिँ कोही बेला बन्ने गर्छ त? त्यो पनि ग्यास्ट्रुलेसन स्टेजमा बन्ने गर्छ, ग्यास्ट्रुलेसन स्टेज अफ एम्ब्रियोनिक डेभलपमेन्टमा। सो यो चाहिँ फ्युचर गट हो, future gut or future alimentary canal हो। त्यसै गरेर अप्सन डीमा भनेको छ सिलेन्ट्रोन। सिलेन्ट्रोन भनेको चाहिँ ग्यास्ट्रोभास्कुलर क्याभिटी हो, जिभिएस ग्यास्ट्रोभास्कुलर क्याभिटी जिभिसी हो। अब कसको हो त? सिलेन्ट्रेटाको, सिलेन्ट्रेटाको चाहिँ ग्यास्ट्रोभास्कुलर क्याभिटी हो भनेर भन्नु। So let's move into question number 32. Animals which have well marked digestive cavity put under भनेछ। सो एनिमल भनेपछि जुलोजी हो, त्यो भएर जोआ भन्न पाइयो। Well marked digestive cavity or digestive tract भनेपछि चाहिँ त्यस्तो केसमा चाहिँ हामी सिम्पली के भन्ने गर्छौँ त? यसलाई इन्टेरो भनेर जनाउने गर्छौँ। सो इन्टेरोजोआ भन्ने अप्सन हेर्नु पऱ्यो। So option D is the correct answer. त्यस्तै गरेर सिम्पली मेटाजोआको कुरा गर्दाखेरि मेटाजोआ कति प्रकारको हुन्छ त? दुई प्रकारको, एउटा हुन्छ पाराजोआ जसमा चाहिँ पोरिफेरा पर्ने गर्छ, पोरिफेरा। त्यसपछि अर्को हुन्छ युमेटाजोआ, र युमेटाजोआलाई कमनली के पनि भनिन्छ त? एन्टेरोजोआ पनि भनिन्छ, एन्टेरोजोआ। र यो चाहिँ कहाँदेखि कहाँसम्म पर्छ भनेपछि सिलेन्टिरेटादेखि सिलेन्टिरेटा टु कोडाटासम्म पर्ने गर्छ, कोडाटा। सो त्यसै गरी अप्सन नम्बर ए भनिसकेँ मैले। ब्रायोजोआ भनेको चाहिँ मसवाला एनिमल हो, ब्रायोफाइट्स भनेपछि मस जस्तो हुन्छ नि त, त्यही भएर ब्रायोजोआ भनेपछि मस एनिमल्सलाई भन्ने हो। त्यसै गरेर पाराजोआको बारेमा भइसक्यो। मेसोजोआ भनेको चाहिँ यो कनेक्टिङ नभएर मिसिङ लिङ्क हो है त, मिसिङ link between protozoa and the metazoa. Protozoa र मेटाजोआ बिचको मिसिङ लिङ्कलाई भन्छ Mesozoa. So let's move into question number 33. Which of the following phyla are included under Enterozoa? Enterozoa भने सिम्पली के पनि हो त? युमेटाजोआ हो, युमेटाजोआ। सो युमेटाजोआ त कहाँदेखि कहाँसम्म पर्ने गर्छ त भनेपछि सिलेन्ट्रेटादेखि कोर्डाटासम्म, सिलेन्टिरेटा टु कोर्डाटा। सो यतिलाई अप्सनलाई हेर्नु पर्यो। अप्सन नम्बर एमा चाहिँ पोरिफेरा दिएको छ, यो पनि हुँदैन। अप्सन नम्बर बीमा पनि पोरिफेरा दिएको छ, यो पनि हुँदैन। अप्सन नम्बर डीमा पोरिफेरा दिएको छ, यो पनि हुँदैन। सो हुने भनेको अप्सन सी हो, that is Mollusca, Arthropoda and Hemichordata. किनभने सिलेन्ट्रेटाबाट स्टार्ट हुन्छ अनि त पोरिफेरा कुनै हालतमा आउनु सक्दैन नि त। So let's move into question number 34. Earthworms, insects and snails are भनेको छ। अर्थवर्म्स भनेपछि एनिलिडा हो, एनिलिडा फाइलममा पर्छ। इन्सेक्ट्स भनेपछि आर्थ्रोपोडा फाइलममा पर्छ, आर्थ्रोपोडा। र स्नेल्स भनेपछि केमा त? मोलस्का फ्यामिलीमा पर्ने, फाइलममा पर्ने हो। सो यहाँ ड्युटेरोस्टोम भनेपछि चाहिँ कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा आउँछ। सो यो चाहिँ एनिलिडा टु ड्युटेरोस्टोम भनेपछि चाहिँ इकाइनोडर्माटा टु कोर्डाटा हो, कोर्डाटा। र प्रोटोस्टोम भनेपछि चाहिँ के हुन्छ त? एनिलिडा टु मोलस्कासम्म। सो असिलोमेट, सिलोम नभएको असिलोमेट भनेपछि चाहिँ पोरिफेरा टु प्लेटीहेल्मिन्थेससम्म पर्ने गर्छ। र सिडोसिलोमेटलाई चाहिँ नेमाथहेल्मिन्थेस भनेको छ, नेमाथहेल्मिन्थेस। अब यसमा के भनेको छ भनेपछि एनिलिडा, आर्थ्रोपोडा, मोलस्का भएको अप्सन हेर्नु पर्यो। सो एनिलिडा, आर्थ्रोपोडा, मोलस्का योमा छ। सो प्रोटोस्टोम्स हुने भयो। ड्युटेरोस्टोम चाहिँ इकाइनोडर्मादेखि कोर्डाटासम्म, असिलोमेट पोरिफेरादेखि प्लेटीहेल्मिन्थेस हो र सिडोसिलोमेट भनेपछि नेमाथहेल्मिन्थेस हो। So let's move into next question, that is question 35. Which animals do not exhibit radial symmetry? Radial symmetry कसले कसले देखाउँछ पहिला त्यो थाहा पाउनु पर्यो। रेडियल सिमेट्री देखाउने भनेको फर्स्टमा पोरिफेराले हो, पोरिफेराको पनि लार्भाले हो, तर लार्भालाई प्रायोरिटी दिँदैन, त्यही भएर पोरिफेराको कामै छैन। त्यसपछि सिलेन्ट्रेटाले हो, सिलेन्टिरेटा। त्यसपछि इकाइनोडर्माटाले, इकाइनोडर्माटा। इकाइनोडर्माटाको लार्भा कि एडल्ट भनेपछि एडल्ट। सो इकाइनोडर्माले त काम गर्ने हो, एडल्टले हो। एनिलिडा भनेपछि त हुँदै भएन। इकाइनोडर्माटा हो, यो चाहिँ हुन्छ, यसले देखाउने हो रेडियल सिमेट्री। सिलेन्ट्रेटाले पनि देखाउने हो। त्यसै टिनोफोरा अथवा जेलीफिसले पनि देखाउने हो। के देखाउने हो भनेपछि रेडियल सिमेट्री देखाउने हो। यसले चाहिँ रेडियल नभएर बाइरेडियल सिमेट्री देखाउँछ। आखिर बाइरेडियल भए पनि रेडियल सिमेट्रीभित्रै पर्ने हो नि त, त्यही भएर यसले देखाउने हो। त्यो नदेखाउने भनेको चाहिँ यहाँ do not exhibit भनेको सो एनिलिडा नै हुन्छ। So Annelida is the correct answer. So 36 35 नै दिएको छ। सो 35मा schizocoelomate and enterocoelomates are भनेको छ। यो चाहिँ टाइप अफ कसको हो त? ट्रु सिलोमेट अथवा युसिलोमेटको। So eucoelomate is the correct answer, यो चाहिँ होइन। So let's move into question number 37. Hemocoel is found in. Hemocoel कसमा कसमा पाउँछ त? एउटा आर्थ्रोपोडामा पाउँछ, आर्थ्रोपोडा। अर्को मोलस्कामा पाउँछ, मोलस्का। सो आर्थ्रोपोडा र मोलस्काको मेम्बरहरू हेरौँ। पेरिप्लानेटा अमेरिकाना भनेपछि त आर्थ्रोपोडा भयो, पिला ग्लोबोसा भनेपछि मोलस्का भइहाल्यो। यो चाहिँ एप्पल स्नेल हो, यो चाहिँ एप्पल स्नेल। अनि पेरिप्लानेटा अमेरिकाना भनेको चाहिँ American cockroach, American cockroach. So यो चाहिँ आर्थ्रोपोडाको, यो चाहिँ मोलस्काको। So right answer is option C. Hydra भनेपछि त यो पोरिफेरा भइहाल्यो, अरे सिलिन्ट्रेटा भइहाल्यो, सिलिन्टिरेटा। र औरेलिया भनेको पनि सिलिन्ट्रेटा। टेनिया सोलियम भनेपछि चाहिँ यो चाहिँ के भयो त? प्लेटी हेल्मिन्थेस भइहाल्यो। एस्क्यारिस भनेपछि के भयो त? यो नेमाटोड्स भइहाल्यो, नेमाटोड्स। यसमा त हेमोसिलोमेटहरू पाउँदैन। ब्ल्यानोग्लोसस हर्मानिया भनेपछि त कोडेटको पनि सब कोडेटभित्र पर्छ, हेमिकोडेटमा, त्यसपछि युनियो ट्युनिकेटमा। सो त्यो let's move into question number 38. The planes that divides the body into right and left half. Right र लेफ्ट हाफमा डिभाइड गर्ने प्लेन्सलाई चाहिँ साइटल अरू मेडिकल लङ्गिच्युडनल भनिन्छ। फ्रन्टल भनेको अगाडिपट्टिको, रेडियल भनेको हुँदैन, ट्रान्सभर्स पनि हुँदैन है त। सो 39मा जाउँ। Which of the groups of animals have bilateral symmetry and triploblastic? यो त एउटै हो, प्लेटीहेल्मिन्थेसदेखि कोर्डेटा, प्लेटी टु कोर्डेटासम्म पर्ने हो। सो प्लेटीमा के दिएको छ? टिनोफोरा दिएको छ, त्यसपछि सिलिन्ट्रेटा पनि दिएको छ, एस्क्लिन दिएको छ, पोरिफेरा दिएको छ। पोरिफेरा त पर्दै परेन, सिलिन्ट्रेटा पनि पर्दै परेन, टिनोफोरा पनि परेन। So right answer is the Aschelminthes, यो चाहिँ नेमाथेलमिन्थेसमा हुने। So right answer is option D हुने भयो। So let's move into question number 40। 40 number भनेको छ a bilaterally symmetrical deuterostome is classify under the phylum. So bilaterally symmetrical भनेपछि प्लेटिहेल्मिन्थेसदेखि कोर्डाटासम्म पर्छ। त्यस्तै गरेर ड्युटेरोस्टोम भनेपछि चाहिँ इकाइनोडर्माटा एन्ड कोर्डाटा पर्छ, इकाइनोडर्माटा एन्ड कोर्डाटा पर्छ। सो अप्सन नम्बर एमा भनेको चाहिँ एनलिडा, एनलिडा भनेपछि बाइलेटरल सिमेट्री त पर्छ तर ड्युटेरोस्टोम होइन, त्यही भएर एनलिडा चाहिँ भएन। त्यस्तै गरेर अप्सन नम्बर बीमा भनेको चाहिँ कोर्डेटा। सो कोर्डेटा भनेपछि के हो त? बाइलेटरल सिमेट्री हो, ठिक छ। त्यसपछि ड्युटेरोस्टोम पनि हो। So this is the correct answer. So option सीमा भनेको छ आर्थ्रोपोडा, आर्थ्रोपोडा भनेपछि यो बाइलेटरल सिमेट्री त हो तर ड्युटेरोस्टोम चाहिँ होइन, त्यही भएर यो भएन, यो पनि हुन सक्दैन। र त्यसरी अप्सन नम्बर डीमा भनेको छ इकाइनोडर्माटा, इकाइनोडर्माटा भने बाइलेटरल सिमेट्री हो, बाइलेटरल सिमेट्री त हो तर कस्तो हो त? लार्भा हो। लार्भालाई चाहिँ मान्दैनौँ हामीले, एडल्टलाई मान्ने हो। एडल्ट चाहिँ के भइदिन्छ? एडल्ट चाहिँ त रेडियल सिमेट्री भइदिन्छ, रेडियल सिमेट्री फर के हो त? एडल्ट। सो त्यो भएको कारणले गर्दाखेरि यो इकाइनोडर्माटा भएन, नत्र भने त ड्युटेरोस्टोम पनि हो, यो ड्युटेरोस्टोम यहाँ पनि हो। So let's move into question number 41. Which of the following is correct pairing of classification of group and the common example भनेको छ। राइट एन्सर भनेको चाहिँ अप्सन डी हो, म्यास्टिगोफोरा एन्ड भोल्भोक्स। किनभने चाहिँ म्यास्टिगोफोरा भनेको चाहिँ फाइलम प्रोटोजोआको सब फाइलम हो, sub phylum of protozoa phylum. र यसको इक्जाम्पल भनेको चाहिँ भोल्भोक्स हो, त्यही भएर option D is the correct answer. Option एमा चाहिँ के भन्छ? पोरिफेरा सिफेन, सिफेन भनेको चाहिँ सिलिन्ट्रेटाको इक्जाम्पल हो, त्यही भएर यो पनि भएन। त्यसै गरी अप्सन नम्बर बीमा भनेको छ क्रस्टेसिया क्युटल फिस, क्युटल फिस भनेको सेपिया, सेपिया भनेपछि चाहिँ यो मोलस्काको के हो त एउटा इक्जाम्पल हो, त्यही भएर यो पनि भएन। त्यसरी अप्सन नम्बर सीमा भनेको छ प्लेटिहेल्मिन्थेस नेरिस, नेरिस भनेको चाहिँ के हो भनेपछि नेमाटोड्सको इक्जाम्पल्स हो, सो त्यही भएर यो पनि भएन। So let's move into question number 42. Metameric segmentation is the characteristics of भनेको छ। मेटामेरिक सेगमेन्टेसन कसको क्यारेक्टरिस्टिक्स भनेको छ? Right answer is option B, that is एनलिडाको र आर्थ्रोपोडाको। एनलिडामा के देखिन्छ भनेपछि ट्रु मेटामेरिजम देखिन्छ, ट्रु मेटामेरिजम और ट्रु सेगमेन्टेसन देखिन्छ। त्यसै गरी आर्थ्रोपोडामा चाहिँ एक्सटर्नल सेगमेन्टेसन देखिन्छ, त्यही भएर यसको क्यारेक्टरिस्टिक फिचर्स हुने भयो। मोलस्कामा हुँदै हुँदैन, कोर्डाटामा पनि हुँदै हुँदैन, इकाइनोडर्माटा पनि हुँदै हुँदैन, एनलिडामा त हुन्छ तर इकाइनोडर्माटामा नभएर भएन यो। प्लेटिहेल्मिन्थेसमा चाहिँ स्युडो मेटामेरिजम देखिने हो, स्युडो मेटामेरिजम। आर्थ्रोपोडामा एक्सटर्नल हुने हो, त्यही भएर यो पनि भएन। So let's move into question number 43। 43 मा भनेको छ which one feature is common to leech, cockroach and scorpion. Leech भनेपछि एनलिडा भइहाल्यो, एनलिडा फाइलममा पर्ने भइहाल्यो। कक्रोच र स्कर्पियन भनेपछि चाहिँ केमा त आर्थ्रोपोडा फाइलममा पर्ने भयो। सो एनलिडा र आर्थ्रोपोडा मा के कमन हुन्छ भनेपछि अप्सन डी हुन्छ, that is ventral nerve cord हुन्छ, दुवैको नर्भ कोड चाहिँ भेन्ट्रलतिर हुने गर्छ। सो त्यसै गरी अप्सन नम्बर एमा भनेको चाहिँ एन्टिना, एन्टिना भनेको चाहिँ सेन्सरी एपेन्डेजेस हो, sensory appendages on the head, हेडमा पाइने गर्छ। अफ कसको त क्रस्टासिया, क्रस्टासियन्सहरूको, crustaceans and the insects, insects of phylum Arthropoda, phylum आर्थ्रोपोडाको क्रस्टासिया र इन्सेक्टा क्लासका एक के त एनिमल्सहरूको टाउकोमा हुने, हेडमा हुने सेन्सरी एपेन्डेजेसलाई एन्टिना भन्ने गर्छ। त्यसरी नेफ्रिडिया भनेको चाहिँ एक्सक्रेटरी अर्गन हो, एक्सक्रेटरी अर्गन अफ एनलिडा हो। त्यस्तै गरी अर्को हुन्छ नेफ्रिडियाको कुरा गर्दाखेरि प्रोटोनेफ्रिडिया, प्रोटोनेफ्रिडिया जसलाई के पनि भनिन्छ भनेपछि एच सेप सेल भनिन्छ, एच सेप सेल पनि भनिन्छ। त्यस्तै गरेर अर्को रेनेट सेल पनि भनिन्छ, रेनेट सेल। र यहाँ प्रोटो भनेको छ नेफ्रिडिया भन्दा फर्स्टमा, सो नेफ्रिडिया चाहिँ एनलिडाको हुन्छ भनेपछि प्रोटो भनेपछि फर्स्ट, एनलिडा भन्दा माथि के हुन्छ नेमाटोड्सको। नेमाटोड्सको चाहिँ के हो त एक्सक्रेटरी अर्गन कुन हो भनेपछि protonephridia, S shape cell or renette cell भन्नु पर्यो। त्यसै गरी अर्को हुन्छ मेटानेफ्रिडिया, मेटा भनेपछि लेटर, सो एनलिडा भन्दा लेटर चाहिँ के हुन्छ आर्थ्रोपोडा, आर्थ्रोपोडामा त हुँदैन, त्यही भएर यो चाहिँ के को एक्सक्रेटरी अर्गन हुने भयो भने चाहिँ मोलस्काको एक्सक्रेटरी अर्गन हुने भयो। त्यसरी क्वेसन नम्बर सीमा भनेको छ सेफलाइजेसन। सेफलाइजेसन भनेपछि हेडको फर्मेसन हो। यसलाई सिम्पली भन्नुपर्दा चाहिँ it is the concentration of sensory and the neural organs, neural अर्गन्सहरूको sensory अर्गन्सहरूको concentration हुने कहाँ हुने त? एट the front end, अगाडिपट्टितिर, अगाडिको इन्डतिर, front end to form head, head बनाउनको लागि, जसलाई चाहिँ सिम्पली सेफलाइजेसन भनिन्छ। So let's move into question number 44। 44 मा भनेको छ the most recently discovered animal phylum is. So most recently discovered animal phylum भनेको चाहिँ लोरिफेरा हो। So option A is the correct answer. Option B Ctenophora हुँदैन, अप्सन सी पोगोनोफोरा पनि हुँदैन। पियर रोम भनेको चाहिँ एक्चुअली के हो त? एनिलिडा हो, एनिलिडा हो। त्यस्तै गरेर कन्सन्ट्रोसाइक्लोइडिया जसलाई सिडेसिस भन्छ, यो इकाइनोडर्माटा हो, तर यिनीहरू कोही पनि पर्दैन। So let's move into question number 45। Which group of animals belongs to same phylum? Same फाइलममा कुन ग्रुप अफ एनिमल पाइन्छ भनेको छ। Right answer is option A, prawn, scorpion, Locusta भनेको एउटै फाइलममा पर्छ, that is arthropoda फाइलममा पर्छ। स्पन्जेस भनेपछि पोरिफेरामा पर्ने भइहाल्यो। सी एनिमल अथवा एन्थोजोआ भनेपछि सिलेन्ट्रेटामा पर्ने भइहाल्यो। स्टारफिस भनेपछि इकाइनोडर्माटामा पर्ने भयो। सो कोही पनि मिलेन। त्यसै गरी अप्सन नम्बर सीमा भनेको छ अर्थवर्म, अर्थवर्म चाहिँ एनिलिडामा पर्ने भयो। पिनवर्म भनेको छ, पिनवर्म भने चाहिँ केमा पर्ने गर्छ? एनिलिडामा, नेमाटोड्समा पर्ने गर्छ। त्यसरी टेपवर्म भनेको छ, टेपवर्म भनेपछि त प्लेटीमा पर्ने हो। सो त्यही भएर यो पनि मिलेन। त्यसै गरेर अर्को दिएको छ अप्सन नम्बर डीमा मलेरिया प्यारासाइट, मलेरिया प्यारासाइट भनेको प्लाज्मोडियम भाइभेक्स, त्यो चाहिँ प्रोटोजोआमा पर्ने हो। अमोइबा भने पनि प्रोटोजोआ फाइलममा पर्ने हो। तर मस्किटो भनेको चाहिँ इन्सेक्टा क्लासमा पर्ने हो। कसको त? इन्सेक्टा क्लास अफ आर्थ्रोपोडा फाइलममा पर्ने हो। त्यही भएर यो पनि मिलेन। So let's move into question number 46। 46 मा भनेको छ in which of the following groups all animals are hermaphrodite. Hermaphrodite भनेको बाइसेक्सुअल, दुईवटा सेक्स अर्गन एउटै अर्गन्स भएको, जसलाई मोनोसियस पनि भन्ने गर्छ, मोनोसियस। सो कसमा आउने हो त? Right answer is option B, that is hydra, leech र टेपवर्ममा आउने गर्छ। टेपवर्म भनेको चाहिँ बाइसेक्सुअल हो, स्टारफिस पनि बाइसेक्सुअल नै हो, तर टोड चाहिँ के हो त? युनिसेक्सुअल हो, त्यही भएर यो पनि मिलेन। त्यसरी अप्सन नम्बर सीमा भनेको छ हाइड्रा, हाइड्रा भनेको नि बाइसेक्सुअल नै हो। एस्क्यारिस भनेको चाहिँ फेरि युनिसेक्सुअल हो, अनि मेटाफायर पोस्टुमस भनेको नि बाइसेक्सुअल हो, त्यही भएर यो पनि भएन। त्यसरी अप्सन नम्बर डीमा भनेको छ हाइड्रा, हाइड्रा भनेको त फेरि बाइसेक्सुअल नै हो। होमोसेपियन्स भनेको ह्युमन, ह्युमन भन्ने हामीहरू त युनिसेक्सुअल हो, लिच भन्ने बाइसेक्सुअल, त्यही भएर यो पनि भएन। So let's move into question number 47। Ink gland is found in भनेको छ। इङ्क ग्ल्यान्ड चाहिँ केमा पाइन्छ त? सेपियामा पाउँछ। सेपिया अर्थात् क्युटल फिस भन्नु पर्यो, जसको काम के हुन्छ त? प्रोटेक्सनमा हेल्प गर्ने गर्छ। Not just सेपियामा मात्रै, उमा पाइन्छ खास चाहिँ यो मोलस्काको सेफालोपोडा भन्ने अथवा सेफालोपोड्सहरूमा पाइने गर्छ, सेफालोपोडा क्लासमा पाइने हो। सो यसमा right answer is option C, that is Sepia दिएको छ, अरू चाहिँ हुँदैन। So let's move into question number 48। Which deals with the structure organization, यो चाहिँ अगाडिकोमा भइसकेको छ, सबै टोटल सेम हो। क्वेसन नम्बर 49 मा भनेको छ improvement of human race by control selective breeding between the individuals with the desirable characteristics भनेको छ। इम्प्रुभमेन्ट अफ ह्युमन रेस अथवा बेटरमेन्ट अफ ह्युमन रेस भनेपछि के कुरा आउँछ भने चाहिँ एउटा युजेनिक्सको कुरा आउँछ, अर्को युफेनिक्सको कुरा आउँछ र अर्को के आउँछ त? युथेनिक्सको कुरा आउँछ। सो यिनी मध्ये एउटा न एउटा आउँछ। सो युजेनिक्स दिएको छ, eugenics is the correct answer. र यसमा चाहिँ के भनेको छ भनेपछि ह्युमन रेसलाई इम्प्रुभमेन्ट गर्ने कसरी भनेपछि कन्ट्रोल सेलेक्टिभ ब्रिडिङ, सेलेक्टिभ ब्रिडिङलाई कन्ट्रोल इन्भाइरोमेन्टमा गराएर इन्डिभिजुअलसँग उसको डिजायरेबल क्यारेक्टरसँग के गर्ने भनेको छ त? ब्रिडिङ गर्ने भनेको छ, त्यसलाई चाहिँ युजेनिक्स भन्ने हो। यसरी इनब्रिडिङ भनेको चाहिँ ब्रिडिङ गर्ने हो, कसलाई कसलाई ब्रिडिङ गर्ने हो भनेपछि क्लोजली रिलेटेड अर्गनिजम्सलाई, क्लोजली रिलेटेड अर्गनिजम्सहरू अथवा इन्डिभिजुअल्सलाई ब्रिडिङ गर्नुलाई चाहिँ इनब्रिडिङ भनिन्छ। एक्सटेन्सिभ भनेको चाहिँ सिम्पली फैलिएको हो, फैलिएको भनेको त्यस्तो केही इम्पोर्टेन्ट छैन, त्यस्तै गरेर यो त हुँदै हुँदैन। So let's move into question number 49, that is a device in which plants are grown on the control condition. Control कन्डिसनमा प्लान्ट्सहरू grow हुने डिभाइसलाई चाहिँ फाइटोट्रोन भन्ने गर्छ। फाइटो भने प्लान्ट्स, ट्रोन भनेपछि एउटा डिभाइस जसमा चाहिँ प्लान्ट्सहरू ग्रो गर्छ। त्यसरी अप्सन नम्बर एमा भनेको छ क्लाइनोस्टेट। सो क्लाइनोस्टेट भनेपछि सिम्पली के भन्नु पर्यो भनेपछि प्लान्टको मुभमेन्टको मेजर गर्नुको लागि युज हुने गर्छ। Use to measure the plant movement, प्लान्टको मुभमेन्टलाई मेजर गर्ने डिभाइस भनेको चाहिँ क्लाइनोस्टेट हो। त्यसरी अस्मोमिटर भनेको चाहिँ अस्मोटिक प्रेसर मेजर गर्नुको लागि, अस्मोटिक प्रेसरलाई मेजर गर्ने डिभाइस हो। त्यसै गरेर पोरोमिटर दिएको छ। पोरोमिटर भनेपछि स्टोमाटल फ्रिक्वेन्सीलाई मेजर गर्नुको लागि, स्टोमाटल फ्रिक्वेन्सीलाई मेजर गर्ने डिभाइस हो। सो यो त भयो डिभाइसहरूको बारेमा। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी, क्वेसन नम्बर 51। 51मा भनेको छ who discovered the living cell or free cell भनेपछि त एबी लुइन भएको, यसमा कुनै डाउट छैन। र प्रोकिन्जीको कुरा गर्दाखेरि प्रोटोप्लाज्म भन्ने टर्म दिनुभएको थियो उहाँले। सो सिम्पली हामीले के भन्नु त term protoplasm was given by भनेपछि पुर्किन्जी भन्नु पर्यो। र पुर्किन्जीले चाहिँ पुर्किन्जी फाइबर भन्ने, पुर्किन्जी फाइबर अफ हार्ट, हार्टको पुर्किन्जी फाइबरलाई के गर्नुभएको त डिस्कभर गर्नुभएको थियो, डिस्कभर भन्नु पर्यो। र लेमार्कको कुरा गर्दाखेरि लेमार्कको बुक फिलोसोफिक जुलोजीको त छँदैछ, तर थ्योरी अफ इनहेरिटेन्स पनि उहाँले दिनुभएको छ। So theory of inheritance of acquired characters भनेर। सो यति नै हो। So let's move into question number next, that is 51। Who made the significant contribution in the field of classification? Classification को फिल्डमा सिग्निफिकेन्ट कन्ट्रिब्युसन कसले दिएको छ भने चाहिँ right answer is Carolus Linnaeus नै हुन्छ। डार्विन भनेपछि चाहिँ फादर अफ इभोल्युसन हो, फादर अफ इभोल्युसन भनेर भन्ने गर्छ। त्यसै गरेर डार्विनले दिएको एउटा थ्योरी छ, त्यो डार्विनको थ्योरीलाई चाहिँ के भन्ने गर्छ त प्यानजेनेसिस थ्योरी, प्यानजेनेसिस थ्योरी भनेर भन्ने गर्दछ। त्यसै गरेर मिलरले चाहिँ कग्नोजेनी दिनुभएको। कग्नोजेनी भनेको चाहिँ सिम्पली के हो त biochemical theory of origin of life हो, मिलर र युरेले मिलेर दिनुभएको। र पास्टरको कुरा गर्दाखेरि पास्टर भनेपछि चाहिँ simply germ theory of disease दिनुभएको, germ theory of disease was given by भनेपछि पास्टर अथवा लुइस पास्टर हुन्छ। So let's move into question number 53। 53 मा भनेको छ who discovered the vaccine against the anthrax. Anthrax भनेको चाहिँ ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरियल डिजिज जुन चाहिँ कज बाई के कारणले कज हुने त कज बाई त्यो बेसिलस एन्थ्रासिन भन्ने ब्याक्टेरियाले गर्दाखेरि लगाउने हो। त्यसै गरी अप्सन नम्बर एमा भनेको छ टिएच मोर्गन। टिएच मोर्गनले टर्म दिनुभएको थियो। टर्म के के दिनुभएको थियो त एउटा लिङ्केज भन्ने टर्म दिनुभएको थियो जुन चाहिँ जेनेटिक्समा काम लाग्छ, र सेल बायोलोजीको क्रसिङ ओभर पनि दिनुभएको थियो, क्रसिङ ओभर। र क्रसिङ ओभर चाहिँ कहाँ हुन्छ भनेपछि occurs in pachytene stage of prophase first of meiosis first cell division भनेपछि चाहिँ क्रसिङ ओभर अकर्स हुने हो। त्यसरी लेमार्क दिएको छ। लेमार्क भनिसकेपछि हामी सिम्पली के बुझ्नु पर्यो भने theory of inheritance of acquired character अघिको हो। त्यसरी लुइस पास्टरको पनि भइसक्यो। सो लुइस पास्टरले चाहिँ अर्को के दिनुभयो भनेपछि जर्म थ्योरी अफ डिजिज अघि नै भइसक्यो। अलेक्जेन्डर फ्लेमिङ भनेपछि चाहिँ उहाँले चाहिँ के पेनिसिलिनको डिस्कभर गर्नुभयो। Penicillin was discovered by भनेपछि सिम्पली के हुन्छ त डिस्कभर्ड बाई भनेपछि अलेक्जेन्डर फ्लेमिङ। पेनिसिलिन चाहिँ world's popular antibiotics हो। तर बट अर्को हुन्छ वाल्टर फ्लेमिङ भन्ने, त्यो वाल्टर फ्लेमिङले चाहिँ माइटोसिस भन्ने टर्म दिनुभएको थियो। माइटोसिस भन्ने टर्म वाज गिभन बाई भनेपछि Walter Fleming. So let's move into question number 54। 54 मा भनिन्छ एनिमल सेल इन्टरजङ्सन। एनिमलहरूको सेलमा हुने इन्टरजङ्सनलाई चाहिँ डेस्मोजोम भन्यो। प्लान्टमा हुने के त इन्टरजङ्सनलाई चाहिँ के भन्छ त प्लाज्मोडेस्माटा भन्छ। सो यसलाई चाहिँ हामी किन सिम्पली के लेख्न पाइयो त प्लान्ट सेल इन्टरजङ्सन भन्नु पाइयो। इन्टरजङ्सन भनेको के हो त? प्लाज्मोडेस्माटा। मिडल ल्यामेला चाहिँ क्याल्सियम एन्ड the magnesium पेक्टेटले बनेको हुन्छ भनेर सम्झिनु पर्यो। सिम्पली भन्नुपर्दा प्लाज्मा मेम्ब्रेन भनेको आउटरमोस्ट प्रोटेक्टिभ कभरिङ लेयर हो। कसको भनेपछि animal cell, animal cell of animal cell, plant सेलमा चाहिँ हुँदैन यो। त्यसै गरेर प्लाज्मा मेम्ब्रेनले चाहिँ के गर्छ भनेपछि इन्टर्नल अर्गन्सलाई के गर्छ त? प्रोटेक्सन गर्ने काम गर्छ। त्यसै गरेर एक्सचेन्ज पनि गर्ने गर्छ, मिनरल्सहरूलाई ट्रान्सपोर्ट पनि गर्ने गर्छ। यो चाहिँ यसको कामहरू हो। सो क्वेसन सकियो जस्तो छ। सो इन्ड्स गर्नुभन्दा पहिले चाहिँ म केही इम्पोर्टेन्ट टर्म्सहरूको बारेमा कुरा गर्छु। फर्स्टमा कुरा गर्नु पर्दाखेरि अक्जानोमिटर। अक्जानोमिटर भनेको एउटा डिभाइस हो। It's a device use to measure the growth rate of plants. प्लान्ट्सको growth रेटको major गर्ने डिभाइसलाई चाहिँ अक्जानोमिटर भनिन्छ। सिम्पली हामीलाई थाहा छ कि अक्जानोलोजी भनेको चाहिँ स्टडी अफ ग्रोथको बारेमा स्टडी गर्नेलाई भनिन्छ। त्यसै गरी अक्जानोमिटर भनेपछि एउटा डिभाइस हो जसले चाहिँ प्लान्टको ग्रोथ रेटलाई मेजर गर्नुको लागि युज हुने गर्छ। त्यसै गरी अर्को हुन्छ पोटोमिटर। पोटोमिटर यहाँ टी छ, त्यहाँबाट टीबाट नै के हुन्छ र ट्रान्सपाइरेसन रेट, प्लान्टको ट्रान्सपाइरेसन रेट मेजर गर्नुको लागि युज हुने डिभाइस हो। र सिम्पली के लेख्न पाइयो भनेपछि it is a device use to measure the transpiration rate of plants, जसलाई सिम्पली पोटोमिटर भनेर भन्ने गर्छ। त्यसै गरेर हुन्छ अर्को मायरमेकोलोजी भन्ने। मायरमेकोलोजी भनेको चाहिँ स्टडी अफ एन्ट्स, एन्ट्सको बारेमा स्टडी गर्ने साइन्सलाई चाहिँ मायरमेकोलोजी भन्ने गर्छ। त्यसै गरेर अर्को हुन्छ ट्रौमाटोलोजी। ट्रौमाटोलोजी भनेको चाहिँ स्टडी अफ वन्स, घाउहरूको बारेमा अथवा वन्सको बारेमा स्टडी गर्ने साइन्सलाई ट्रौमाटोलोजी भनिन्छ। त्यसपछि अर्को हुन्छ फार्माकोलोजी। फार्माकोलोजी भनेको चाहिँ study of effects or actions of drug, ड्रग्सको effects or एक्सनको बारेमा स्टडी गर्ने साइन्सलाई फार्माकोलोजी भनिन्छ। त्यसै गरी अर्को हुन्छ फार्माकग्नोसी। सो फार्माकग्नोसी भनेको चाहिँ study of the medicine and the drugs, study of medicine and the drugs, study of medicine and drugs produce from केबाट प्रड्युस भएको त? नेचुरल सोर्सबाट, नेचुरल सोर्सेस। नेचुरल सोर्सेस भनेको चाहिँ के त? प्लान्ट्सहरूबाट पनि हुनसक्छ, एनिमल्सबाट पनि हुनसक्छ, अथवा माइक्रो अर्गनिजम्स जसलाई माइक्रोब्स पनि भन्छ, सो माइक्रोब्सबाट पनि हुनसक्छ। सो प्लान्ट्स, एनिमल्स र माइक्रोब्स जस्ता नेचुरल सोर्सहरूबाट प्रड्युस भएको ड्रग्स र मेडिसिनको बारेमा स्टडी गर्ने साइन्सलाई फार्माकग्नोसी भनिन्छ। त्यसै गरी अर्को हुन्छ हाइड्रोपोनिक्स। हाइड्रोपोनिक्स भनेको चाहिँ यो चाहिँ के हो त? सोइललेस कल्टिभेसन हो। सोइललेस कल्टिभेसन टेक्निक हो अफ के गर्ने त? ग्रोइङ प्लान्ट्स, प्लान्टलाई ग्रो गर्ने सोइललेस कल्टिभेसन टेक्निक हो। कसमा त? Directly into normal cultural solution, जसमा चाहिँ के हुन्छ त? जसमा चाहिँ एनपिके भन्ने फर्टिलाइजर पनि हुन्छ, जसमा चाहिँ न्युट्रिएन्ट पनि हुने गर्छ र जसमा चाहिँ वाटर पनि हुने गर्छ, त्यसमा चाहिँ सोइल हुँदैन। त्यस हाइड्रोपोनिक्स भने चाहिँ सोइल नभए पनि कल्टिभेसन गर्ने, प्लान्ट्सलाई ग्रो गर्ने, कहाँमा ग्रो गर्ने त? डाइरेक्टली कल्चरल सोल्युसनमा ग्रो गर्ने, त्यसलाई चाहिँ हाइड्रोपोनिक्स भन्ने गर्छ। त्यस्तै गरेर अर्को हुन्छ हाइड्रोपोनिक्सको बारेमा भइसक्यो। त्यसपछि अब कोर्डेटा, त्यसमा पनि नन कोर्डेटाको बारेमा कुरा गरौँ। नन कोर्डेटामा एउटा लोवर नन कोर्डेटा हुन्छ। लोवर नन कोर्डेटा भनेपछि पोरिफेरादेखि कहाँसम्म पर्छ भनेपछि पोरिफेरा टु एनिलिडासम्म पर्छ। त्यसै गरी हायर कोर्डेटा भनेको छ, so higher non Chordata. So higher non कोर्डेटामा चाहिँ आर्थ्रोपोडादेखि लिएर आर्थ्रोपोडा टु इकाइनोडर्माटासम्म पर्छ, इकाइनोडर्माटासम्म पर्छ भन्नु पर्छ। यसको बारेमा भयो। त्यस्तै गरेर अर्को हुन्छ, अहिले यति नै हुन्छ।